रक्षा गर भगवती काली। म हरि बोहरा। हजुर अहिले जय होस् टेलिभिजन हेरिरहनु भएको छ। श्रद्धालु भक्तजन, 2081 साल भदौ महिनाको 17 गते सोमबार रहेको छ, औँसीको दिन। यो दिन औँसीको दिन जसको बाबा हुनुहुन्छ उहाँले के गर्ने र बाबा नहुनेले के गर्ने, यसका बारेमा कुराकानी गर्छु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरेपछि भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला श्रद्धालु भक्तजन। अब बाबा हुनेले के गर्ने, जुन दिन रहेको छ औँसी दिन सोमबार रहेको छ। सोमबारको औँसीको दिन बिहान नबोलिकन नुहाउनु भनेको हजारौँ गाई दान गरेको फल प्राप्त हुन्छ। अहिलेसम्म जान अन्जानमा गरेका गल्तीहरू पनि सारा दूर हुन्छन्, शास्त्रीय मान्यता हो। र यानि कि तपाईँले चाहिँ यो दिन जुन दिन रहेको छ सोमबारे औँसी, जहिले पायो त्यसले जुट्दैन। सोमबारको दिन बिहान उठ्ने औँसी रहेको छ। कोहीसँग नबोलिकन हजुरले के गरिबक्सला, नुहाइबक्सला, स्नान गरिबक्सला र कुनै पनि तीर्थबाट ल्याएका जललाई पनि एउटा बाल्टीमा राखेर सर्लक्क नुहाइबक्सला, कोहीसँग नबोलिकन। नुहाइसकेपछि तपाईँले चाहिँ आफ्नो नित्य पूजाहरू गर्नुहोला र बाबा यदि नजिकै हुनुहुन्छ भने अनि फुल अक्षता धुपले आफ्नो घरका देवी देवतालाई पूजापाठ गर्ने र बाबालाई के खानेकुरा मनपर्छ, मिठो खानेकुरा होइन, त्यहाँबाट गएर चाहिँ बाबालाई मनपर्ने कपडाहरू, बाबाका लागि चाहिँ सम्मान केले खुसी हुनुहुन्छ उहाँलाई चाहिँ नजिक हुनुहुन्छ भने बाबालाई भेट्न जाने, बाबासँग जाने, बाबाबाट चाहिँ आशीर्वाद लिने, टिकाटाला लगाउने र बाबालाई मिठा मिठा खानेकुराहरू दिने। हुन त सधैँ दिन बाबालाई मान्नुपर्छ, सम्मान गर्नुपर्छ, बाबाको आशीर्वाद दिनुपर्छ, तैपनि यो दिन झगडा नगर्ने, नरिसाउने, बाबालाई सम्मान गर्ने, बाबाको हातबाट टिको लगाउने, आशीर्वाद लिने, बाबालाई चाहिँ मनपर्ने कुराहरू र बाबालाई चाहिँ के मनपर्छ त्यो दिने, कपडाहरू अथवा अन्य के मनपर्छ त्यो दिने। र यो दिन जुन दिन बाबालाई चाहिँ बाबाको मुख हेर्ने दिन रहेको छ, यो दिन हजुरले के गर्नुपर्छ त भन्दाखेरि सम्पूर्ण घरमा आएका पाहुना पासा भान्जा भान्जी साधु सन्तहरूलाई केही खानेकुरा दिने, घरमा चाहिँ कुलको नाममा अथवा पितृको नाममा यो मनलाई समर्पित गर्ने र पितृप्रति नमन गर्ने, कुलप्रति नमन गर्ने, देवी देवताप्रति नमन गर्ने, माछा मासुलाई वञ्चित गर्ने, बाबालाई के मनपर्छ त्यो खाने, राम्रा राम्रा कुराहरू र रमाइलो गर्ने, भजन कीर्तन भगवान्प्रति यो मनलाई के गर्ने, समर्पित गर्ने, बाबाको दर्शन गर्ने जुन दिन औँसी रहेको छ। बाबाबाट ज्ञानका कुराहरू, दुःख सुखका कुराहरू भलाकुसारी गर्ने दिन हो। जुन दिन बाबाको मुख हेर्ने दिन, बाबाप्रति नमन गरेर बाबाप्रति चाहिँ आशीर्वाद शिर झुकाएर लिने दिन हो, बाबालाई सम्मान गर्ने दिन हो, बाबालाई खुसी पार्ने दिन हो। श्रद्धालु भक्तजन, बाबा हुनेका लागि अब नहुनेका लागि लागौँ। जसको बाबा हुनुहुन्न यो दिन पितृ यानि कि उहाँको फोटो छ भने दक्षिण दिशातिर फोटो राख्ने, एक मानो चामल राख्ने, चामलमाथि तपाईँको चाहिँ दियो राख्ने, तेल राख्ने, अनि त्यहाँबाट चाहिँ पितृको नाममा बत्ती बालिने, दक्षिण दिशातिर फर्काइदिने र यो बत्ती 72 घन्टा 24 घन्टासम्म बाल्ने। अब पितृलाई सम्झिने, दुईपट्टि तपाईँको चाहिँ कलशमा जल राख्ने, हे पितृदेवता हजुरको वैकुण्ठमा बास होस्, आज औँसीको दिन हो, हजुरलाई मैले सम्झेको छु भन्ने फलफुल अथवा धुपहरू बालिदिने, केही चाहिँ नैवेद्यहरू बाबाको नाममा अर्पण गर्ने, 24 घन्टासम्म यो बत्ती बालिदिने र 24 घन्टासम्म बत्ती बालिसकेपछि हजुरले के गर्ने त भन्दाखेरि यो दिन फलफुलहरू खाने, त्यहाँबाट गएर चाहिँ माछा मासुलाई वञ्चित गर्ने, बाबाको नाममा 72 घन्टासम्म बत्ती बालिदिने, बत्ती बालिसकेपछि त्यो दिनभरि व्रत बस्ने, बेलुका पनि त्यो बत्तीमा तेल थपिदिने र भोलिपल्ट बिहान त्यो चामल लगेर कुनै साधु सन्तलाई गौमातालाई खाना दिने, अनि गौमातालाई खाना दिइसकेपछि कुनै पनि कन्याकेटीलाई टिको लगाइदिने। किनकि बाबा नहुनेले पितृको नाममा 72 घन्टासम्म बत्ती बाल्नु अथवा तपाईँले 24 घन्टासम्म बाल्नुहोस्, 12 घन्टासम्म बाल्नुहोस्, 2 घन्टासम्म बाल्नुहोस्, अति राम्रो। र एकैछिन भए पनि बालिदिनुहोस् र कुनै पनि साधु सन्तलाई, दिन दुखीलाई खाना दिनुहोस्। यो दिन दही दान गर्नुहोस्, छाता दान गर्नुहोस्, जुत्ता दान गर्नुहोस् र तपाईँले चाहिँ गौमातालाई घाँस दान गर्नुहोस्, अन्न दान गर्नुहोस्। र यो दिन तपाईँले चाहिँ मन्दिरमा गएर चाहिँ टिको लगाएर गुरुहरूलाई दान दक्षिणा दिनुहोस्, बत्ती बाल्नका लागि तेल दिनुहोस्। सारा कार्यमा सफलता हुन्छ, उन्नति प्रगति हुन्छ, सोचे आँटेको चिताएका कुरा पुग्छ। सबैको जय होस्, कल्याण होस्। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। सबैको रक्षा गर भगवती काली।